एनपिएल प्लेअफ चरणमा चारवटै टिमलाई इतिहास रच्ने मौका। दोस्रो संस्करणको Siddhartha Bank Nepal Premier League NPL playoff चरणमा प्रवेश गरेको छ। लिग चरणको 28 म्याचको नतिजा आएसँगै एनपिएल प्लेअफमा प्रवेश गरेको हो। पहिलो क्वालिफायरमा सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। लिगमा सुदूरपश्चिम 7मा 6 जित र 1 हारबाट 12 अङ्क जोडेर शीर्ष स्थानमा छ। विराटनगरले 20 पटक ब्याटिङ गर्दै सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य 12 ओभरभित्रै पूरा गरेपछि काठमाडौँ गोर्खासलाई पछि पार्दै क्वालिफायरमा पुगेको हो। विराटनगर र काठमाडौँ समान 5 जितबाट 10 अङ्क भए पनि नेट रन रेटमा विराटनगर अघि रहेको छ। विराटनगरसँग रन रेटमा पछि परेपछि काठमाडौँले अब चौथो स्थानमा रहेको लुम्बिनी लायन्ससँग एलिमिनेटरमा खेल्नेछ। लुम्बिनीले लिगमा 7 मध्ये 4 जित र 3 हारबाट 8 अङ्क जोडेर चौथो स्थानमा भएको हो। सुदूरपश्चिम बाहेक बाँकी 3 टिम पहिलो पटक एनपिएलको प्लेअफमा पुगेका हुन्। अब आउने मंगलबार सुदूरपश्चिम र विराटनगर बीच पहिलो क्वालिफायर हुनेछ। यस खेलको विजेता सिधै फाइनल पुग्नेछ। यस्तै काठमाडौँ र लुम्बिनी बीच बुधबार एलिमिनेटर खेल हुनेछ। यस खेलको विजेता टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने पराजित हुने टोली बाहिरिनेछ। पोखरा एभेन्जर्स दुवै संस्करणमा प्लेअफ नपुग्ने एकमात्र टोली बनेको छ। उता सुदूरपश्चिम लगातार दोस्रो पटक फाइनल पुगेर आफ्नो उपलब्धि रक्षा गर्ने योजनामा छ। साथै ऊ गत संस्करणको उपाधि सपना यसपालि साकार गर्ने सोचमा देखिन्छ। लिग चरणमा शानदार लयमा देखिएको सुदूरपश्चिमलाई यसपटक पनि धेरैले उपाधि दावेदारको रूपमा हेरेका छन्। ऊ जारी सिजनमा विराटनगरसँग मात्र पराजित भएको छ। यता सन्दीप लामिछाने नेतृत्वको विराटनगर पनि उपाधिको खोजीमा छ। धेरैले यसपालि यी दुई टोली नै फाइनल भिडन्तमा प्रतिस्पर्धा गर्ने आकलन गरिरहेका छन्। दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सले पनि उत्कृष्ट प्रदर्शन गरिरहेको छ। उसले लिग चरणमा 7 मध्ये 6मा जित र एक खेलमा मात्र हार बेहोर्यो। सुदूरपश्चिमले गत सिजनमा पनि यही नतिजा हात पारेको थियो। उसले यसपटक पनि प्लेअफको क्वालिफायर 1 खेल्नेछ, जहाँ सुदूरपश्चिमले उपाधि दावेदार विराटनगर किङ्सको सामना गर्नेछ। यी दुई टोली बीचको क्वालिफायर प्रतिस्पर्धा मंगलबार बेलुका 4 बजे हुनेछ। जारी सिजनमा विराटनगर पनि उत्कृष्ट प्रदर्शन गरिरहेकाले क्वालिफायर 1 को प्रतिस्पर्धा रोमाञ्चक हुने अनुमान गरिएको छ। एनपिएल 2024 मा खराब लयमा देखिएको विराटनगरले यसपालि भने लगातार उत्कृष्ट प्रदर्शन गरिरहेको छ। यो सँगै सुदूरपश्चिम र विराटनगरको खेलमा कसले जित्ला त? एलिमिनेटर खेलमा काठमाडौँ र लुम्बिनीमा कसले जित्ला? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला। र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनज बिष्ट युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।